भारतको उत्तराखण्ड पिथौरागढ जिल्लाको धारचुला नजाङमा पहिरोले पुरिएर एक नेपाली श्रमिकको मृत्यु भएको छ। तीनजना नेपाली श्रमिक घाइते भएका छन्। उनीहरू सारथी कम्पनी मार्फत सडक निर्माणको काममा सो स्थानमा रहेका थिए। नेपाली श्रमिकको पछिल्लो अवस्थाबारे थप जानकारी दिन दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, एकजना नेपालीको उत्तराखण्डमा कामकै क्रममा एकजना मजदुरको मृत्यु भयो, उहाँ दार्चुलाको हुनुहुन्छ। यो घटनाको बारेमा यहाँले कति बेला जानकारी पाउनुभयो र यो शव ल्याउनको लागि कस्ता प्रक्रिया अगाडि बढेका छन्?
धन्यवाद कान्तिपुर टेलिभिजनलाई नेपाली जनताको सरोकारको विषयमा चासो राखेर कुरा गर्नुभएकोमा। यो खबर हामीले हिजो थाहा पाएका हौँ। त्यहाँबाट प्रशासनले यहाँ जानकारी गरेर हामीले यहाँको प्रहरीलाई जानकारी गरेपछि त्यहाँको प्रहरीसँग सम्पर्क गरियो। हजुरले भने जस्तै यो पिथौरागढको नजाङ भन्ने ठाउँमा सडक निर्माणको लागि नेपालबाट गएका चारजना मध्ये सन्तोष सिंह ठगुन्नाको घटनाक्रममा मृत्यु भएको छ भने तीनजना गणेश सिंह ठगुन्ना, वीरेन्द्र र दीपक सिंह ठगुन्ना चाहिँ घाइते भएर उपचारको लागि अहिले पिथौरागढ लगिएको अवस्था छ। र सो सम्बन्धमा हामीले उहाँको बुवा चन्द्र सिंह ठगुन्नालाई पूर्व उद्योग वाणिज्य सङ्घको अध्यक्ष मङ्गल सिंह ठगुन्ना मार्फत खबर गरेर उहाँहरू पारिपट्टि प्रहरीसँग सम्पर्कमा आइसक्नु भएको छ र आज उहाँको लासको हाम्रो पोस्टमार्टम हुने बुझिएको छ र पोस्टमार्टम पछि लास बुझेर सायद नेपाल ल्याउने प्रक्रिया भइरहेको छ।
भनेपछि पोस्टमार्टम आज हुनेछ, आजै शव नेपाल ल्याइनेछ अथवा भोलि ल्याइनेछ, यसको बारेमा जानकारी छ?
पोस्टमार्टम सिद्धिएपछि आजै ल्याइन्छ, नजिकै छ, हाम्रो वारिपारी हो, त्यो पोस्टमार्टम भएपछि आजै ल्याउन सकिन्छ।
अन्य तीनजना घाइते नेपालीहरूको अवस्था के छ? त्यहाँको अस्पताल स्रोतसँग यहाँको केही कुराकानी हुन सक्यो?
अस्पताल स्रोतसँग सम्पर्क हुन सकेको छैन। यसै प्रहरीले त्यहाँको प्रहरीसँग बुझ्दाखेरि अवस्था सामान्य छ, त्यति चिन्ताजनक छैन भन्ने खबर आएको छ।
हजुर, दार्चुलाका धेरै जस्तो मानिसहरू मजदुरी गर्नको लागि भनेर भारत जाने गरेका छन्। उनीहरूको सुरक्षाको विषय, सावधानीको विषय सदैव ओझेलमा पर्ने गरेको छ। अहिले जसको मृत्यु भएको छ र जो घाइते हुनुहुन्छ उहाँहरूको पारिवारिक पृष्ठभूमि के रहेछ?
उहाँको बुवा चाहिँ यहीँ हुनुहुन्छ, सामान्य परिवारकै हुन् यिनीहरू सबै। र यो रोजगारीको सिलसिलामा नेपालबाटै अधिकांश हजारौँ मान्छे विभिन्न काममा, सडकमा काम गर्ने, घरमा, होटलहरूमा काम गर्ने सिलसिलामा जाने क्रम छ, रोजगारीकै खोज्ने किसिमले। अब यसै सिलसिलामा यिनीहरू पनि त्यो सडक निर्माण गर्नका लागि त्यहाँ गएका रहेछन् र त्यो अचानक माथिबाट सुक्खा पहिरो आएर यो घटना घटेको छ।
हजुर, सडक निर्माणकै क्रममा एकजना नेपालीको मृत्यु भइसकेको छ। अब क्षतिपूर्तिको लागि कस्ता प्रक्रियाहरू अगाडि बढ्नेछ, यो विषयमा तपाईँले कतिको कुराकानी गर्नुभएको छ त्यहाँको प्रशासनिक क्षेत्रका व्यक्तिसँग?
क्षतिपूर्तिसँग त्यहाँको कानुन अनुसार सबै दिइन्छ, त्यो कम्पनी मार्फत प्लस सरकारी के छ भने हामी त्यसमा पनि कुरा गरिरहेका छौँ र पाइने सुविधाका लागि कमी हुँदैन भन्ने कुरो आएको छ।
हजुर, तर दार्चुलाबाट धेरैजना यसरी भारतमा आफ्नो श्रमको लागि गन्तव्य बनाएर पुग्ने गरेका छन्। यहाँहरूले उहाँहरूको सुरक्षाका निम्ति भनेर पनि अब सोच्ने बेला भएन र?
अब हामीले यो देशले नै सोच्नुपर्ने अवस्था छ। हामीहरूले नेपालीहरू यसरी त्यहाँ जानलाई यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो एउटा वास्तवमा जन सरोकार र चासोको विषय हो र यसमा राज्यले नै केही न केही विधि अथवा कुनै कानुन निर्माण गरेर पनि के गर्न सकिन्छ भन्ने कुरामा चासो राख्नुपर्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, अर्को भनेको हामीले स्थानीय स्तरमै पनि रोजगारीको व्यवस्थापनको लागि कस्ता काम गरिरहेका छौँ, त्यो पनि थोरै जानकारी दिनुहोस् न।
अब स्थानीय स्तरमा रोजगारी सिलसिलामा एक त अहिले हाम्रो निर्माण विकास निर्माणको कार्यमा केही रोजगारी सिर्जना भएका छन् र त्यसबाट पनि हुन्छ। दोस्रो कुरो अब यहाँको यो जडीबुटीहरू का कारणले पनि धेरै मान्छेहरू अहिले यसमा बाहिर जानुभन्दा यहीँ जडीबुटी कलेक्सन गर्ने र त्यो बिक्री गर्दाखेरि पनि राम्रो आम्दानी गरिरहेका छन्। त्यही पनि केही मान्छेहरू अब यहाँको काम सकेर भारततिर जाने चलन अझै पनि छ।